येशू ख्रीष्टको नाउँमा सबैजनालाई जय मसीह, जय मसीह। खुसी हुनुहुन्छ सबैजना? खोइ अनि त्यति साह्रो देख्दिनँ त खुसी भएको। छेउको साथीलाई भनिदिनु न, तपाईँको बारेमा चाहिँ मलाई थाहा छैन, म चाहिँ धेरै खुसी छु भनेर भनिदिनु न। शीर्षक एकदमै छुट्याउने कोसिस गर्छु किनभने आज अनि वचनको शीर्षक चाहिँ मैले आज तपाईँको बिचमा येशू ख्रीष्टको रगत नै उत्तम बलिदान हो। सबैले भन्नु न, येशू ख्रीष्टको रगत नै उत्तम बलिदान हो। वास्तवमै हाम्रो येशू ख्रीष्टको रगत भन्दा ठुलो कुरा केही पनि छैन। येशू ख्रीष्टको रगत भन्दा ठुलो एउटा महान कुरा अथवा पूर्णता अनि त्योभन्दा कुरो अन्तिम बलिदान चाहिँ अरू केही पनि छैन। येशू ख्रीष्टको रगत नै सबैभन्दा उत्तम बलिदान हो। आमेन।
आमेन।
किन भन्दाखेरि नि हामी सबै विश्वास गर्ने, विश्वास भनौँ हामी कोरिन्थी 1:18 के लेखेको छ भने नि, नष्ट भइरहेको अर्को निम्ति चाहिँ त्यो मूर्खताको कुरा हो। के हो अरे? नष्ट भएर जाने मानिसहरूको लागि चाहिँ यो एउटा यो क्रुसको कुरा गर्दै गर्दाखेरि नि मूर्खताको कुरा हो। किनभने धेरै मानिसहरूले यो कुराहरूमा विश्वास गर्दैन। यो चाहिँ एउटा घोडाचढी गर्ने कथाहरू मात्रै छ यसमा भन्दा भन्छ पनि भन्ने कुरा यहाँ पाउँछ। तर बाइबलले स्पष्ट भन्छ कि नष्ट हुने भइरहेको मानिसहरूको लागि चाहिँ यो क्रुसको सन्देश मूर्खताको कुरा हो भने अनि उद्धार पाइरहेको लागि चाहिँ यो परमेश्वरको शक्ति हो। आमेन। उद्धार पाइरहेकोहरूको निम्ति चाहिँ के हो अरे? परमेश्वरको शक्ति हो। अनि यसकारण हामी यो रगतको आज यो विषयमा के कुराहरू हेर्न गइरहेको छौँ। कति धेरै महत्त्व छ। हामीले अघि स्तुति प्रशंसा पनि हाम्रो क्वायर टिमले गाइरहनु भएको थियो। कति होला मूल्य येशूको रगतको? विचार गरौँ त, यो कुराहरू भन्दै गर्दा हामी वर्षौँ भयो है, रगतको कुरा गर्दाखेरि वर्षौँ भयो हामीले रगतको, येशू ख्रीष्टको रगत अनि क्रुसको त्यो कुराहरू गर्दै गर्दा सुनाएको, प्रचार गरेको अनि हामीले धेरै कुराहरू अध्ययन गरेको पनि वर्षौँ भयो। तर हामीले कति कुरा चाहिँ हामीले याद गरेको छौँ होला, यो कति महत्त्व होला यो विषय रगतको भन्दा कुरा भन्दा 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 होइन हाम्रो कान चाहिँ यो उनै भइसक्यो होला। तर पनि त्यसको महत्त्व चाहिँ कति छ त? येशू ख्रीष्टको रगतको महत्त्व कति होला? अनि त्यसको त्यो मूल्य चुकाउनको लागि चाहिँ के तरिकाले चाहिँ तपाईँले मूल्य चुकाउन चाहनुहुन्छ? के होला? हामीले यो विदेशमा छौँ अनि सबैले रुपियाँ पैसा कमाएर प्रशस्त होला। त्यो रुपियाँ पैसाले किन्न सक्नु होला? सक्नुहुन्छ येशू ख्रीष्टको रगतको मूल्य तिर्न? सक्दैन। तपाईँसँग एकदमै दान वरदानले परिपक्व हुनुहुन्छ होला, सक्नुहुन्छ? तपाईँको विश्व एउटा युनिभर्सिटीको सर्टिफिकेटहरू होला, त्यो कुराले तपाईँ त्यो मूल्य चुकाउन सक्नुहुन्छ? सक्दैन। केही पनि कुराहरू छैन हामीसँग, यस्तो कुराहरू छैन जुन कुराले चाहिँ येशू ख्रीष्टले बहाउनु भएको रगतको मूल्य हामी चुकाउन सक्दैनौँ। यति धेरै काम चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टको रगतले आज हामीलाई त्यो कुराहरू सबै यो मूल्यहरू चुकाउनु भयो। हामी केही पोइन्टहरू हेर्नेछौँ। सर्वप्रथम म तपाईँलाई भन्न चाहन्छु, येशू ख्रीष्टको रगतले पापहरू पखाल्दछ। आमेन। के पखाल्छ अरे? पापहरू। अनि पापहरू पखाल्नको लागि चाहिँ उहिले उहिलेको जमानामा भनौँ, पुरानो करारको समयमा चाहिँ के थियो? जब कसैले पाप गर्छ त्यो पापहरू धुनको लागि, पापहरू पखाल्नको लागि अथवा क्षमा पाउनको लागि चाहिँ के गरिन्थ्यो? बलिहरू दिन्थ्यो। बलिहरू दिन्थ्यो पुरानो करारमा चाहिँ। तपाईँले यदि सानो गल्ती गर्नुभयो, तपाईँले सबै व्यवस्थाहरू पालन गर्दै हुनुहुन्छ, तर एउटा कुरामा चुक्नुभयो भने चाहिँ त्यसले दण्ड भोग्नुपर्छ त्यति बेलाको समयमा। तर येशू ख्रीष्ट जब आउनुभयो, उहाँको रगतले चाहिँ आज हामीलाई हाम्रो सबै प्रकारको पापहरूलाई उहाँले पखाल्नुभयो। आमेन।
आमेन।
सबै खालको पापहरू, त्यो चाहे सानो पाप होस् चाहे ठुलो पाप, पाप त हामी मानिसहरूले गरिरहेको छ नि, गर्छ गर्दैन? अहिले यहाँनिर मैले सोधेँ भने नि हजारौँ पापहरू आउँछ अहिले, कि छैन हौ? ए, सबैले पाप गर्छ है। अहिले यहाँनिर हाम्रो दिमागमा अनेक कुराहरू आइरहेको हुन्छ, अनेक कुराहरू सोच्छौँ नि हामी मानिसहरू, सोच्दैनौँ? सोच्छौँ, किनभने स्वभावले मानिस चाहिँ के हो? पापी हो। अनि पापलाई चाहिँ हरेक किसिमको, चाहे त्यो ठुलो पाप होस् चाहे सानो पाप होस्, पाप पाप नै हो। तर त्यो सबै प्रकारको पापहरू पखाल्नको लागि चाहिँ येशू ख्रीष्टको रगतले मात्र पखाल्न सक्नुहुन्छ। आमेन। येशू ख्रीष्टको रगतले। अब जस्तो कि हामी नुहाउँछौँ, हामी कपडा धुन्छौँ, चाहे तपाईँ जस्तो सुकै महँगो स्याम्पूले किन ननुहाउनुहोस्, तर त्यो पानी भएन भने के होला? त्यो नुहाएको अर्थ हुन्छ? हुँदैन नि। हामी जतिसुकै जुनसुकै स्याम्पू चलाउन, तर पानी छैन भने, पानीले पखाल्नु भएन भने तपाईँको त्यो मैला चाहिँ त्यत्तिकै हुन्छ, जस्तोको तस्तै हुन्छ। हेर्नुहोस् त, एउटा नुहाउनुको लागि एउटा पानी एउटा प्रशस्त भएन भने हामी सफा हुँदैन भनेदेखि हाम्रो जीवनमा भएको अनेक किसिमको पापहरू छन्। यस्तो पाप, यस्तो गढेको पापहरू छ, जुन पापलाई धुनको लागि चाहिँ के चाहिन्छ? येशू ख्रीष्टको रगत चाहिन्छ। येशू ख्रीष्टको रगतद्वारा मात्रै त्यो सबै प्रकारको पापहरूलाई पखाल्न सक्छ, धुन सक्छ। हामी पहिलो यूहन्ना 1:7 के लेखेको छ भने, तर यदि हामी उहाँ ज्योतिमा हुनु भए चाहिँ ज्योतिमा हिँड्छौँ भने हामी एक अर्कासँग सङ्गति गर्छौँ र उहाँको पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सारा पापबाट शुद्ध पार्दछ। आमेन। हेर्नुहोस् त, येशू ख्रीष्टको रगतले मात्रै हाम्रो सारा पापहरूलाई पखाल्ने काम गर्छ अथवा शुद्ध पार्ने काम गर्छ भनेर त्यहाँ लेखिएको छ। यशायाह 1:18 पनि के लेखेको छ भने, परमप्रभु भन्नुहुन्छ, आऊ हामी एक आपसमा छिनोफानो गरौँ, तिम्रा पापहरू गाढा रङ रातो रङको भए तापनि ती हिउँ जस्तै सेता हुनेछन्, ती सिन्दुरे रङ जस्तै रातो भए पनि ऊन जस्तै सेता हुनेछन्। हेर्नुहोस् त, येशू ख्रीष्टको रगतले चाहिँ त्यति साह्रो हामीलाई हाम्रो पापहरू धुने पखाल्ने कामहरू गर्नुहुनेछ, शुद्ध गर्नुहुने रहेछ भनेर पनि हामी यहाँबाट पाउँदछौँ। अर्को चाहिँ हो चङ्गाई। चङ्गाई भन्ने कुरा चाहिँ डक्टरमा जब हामी बिरामी भएर जान्छौँ नि, डक्टरले चाहिँ के गर्छ भने सबै शरीरको रोगहरूलाई चाहिँ उसले जब हेर्छ, चेकअप गर्छ, अनेक ब्लडहरू चेक गरेर चाहिँ उसले भएको नभएको कुराहरू सबै त्यहाँनिर पत्ता लगाएर उसले उपचार गर्ने काम गर्छ। शरीरको अपरेसन गर्नुपर्ने कुराहरू अघि हाम्रो यहाँ विजय भाइले अघि बाँड्दै हुनुहुन्थ्यो, उहाँको मम्मीको लागि जो उपचार भइरहेको छ, क्यान्सर जस्तो रोगहरू हाम्रो गुरुबाको पनि उपचार भइरहेको छ। डक्टरले चाहिँ के गर्छ भनेदेखि त्यो रोगहरूलाई चाहिँ रोकथामको लागि अथवा साधारण अस्थायी रोगको त्यो उपचारहरू उसले गर्छ, अपरेसन गर्छ अनि निको पनि पार्ने गर्छ। भन्नुको मतलब चाहिँ के भने डक्टरले चाहिँ शरीरको सबै प्रकारको रोगहरू निको पार्ने काम गर्छ, तर आत्मामा लागेको रोग चाहिँ कसले निको पार्नुहुन्छ? आत्मामा लागेको रोग चाहिँ नि डक्टरकोमा तपाईँ नजानुहोस्, तर डक्टरकोमा डक्टर कहाँ जानुहोस्। आमेन। डक्टरको डक्टर येशू ख्रीष्टको कहाँ तपाईँ जानुपर्ने हुन्छ, त्यो चाहिँ आत्माको रोगहरूलाई निको पार्नको लागि। भनेपछि हामी यो कुरा बुझ्छौँ, आज चङ्गाई पाउनको लागि पनि हामी शरीरको भित्रको त्यो रोगहरूलाई चाहिँ निको पार्नको लागि, हामी शरीरमा त सबै हृष्टपुष्ट छौँ नि होइन, ख्याउटे त म कोही पनि देख्दिनँ, विदेशको बसाइ छ है, र मिठो मिठो खुवाइहरू छ, सबैले एकदमै तागतिलो चिजहरू खान्छ, एकदमै अर्ग्यानिक कुराहरू खाछ अहिले त। त्यति मात्र नभएर भिटामिन पनि खाएको छ अहिले त। अनि हामी यहाँ देख्छौँ सबैजना एकदम भरिलो हुनुहुन्छ, एकदमै हृष्टपुष्ट हुनुहुन्छ, तर आत्माको रोगहरू चाहिँ नि बाहिर देख्दैन। म तपाईँहरूलाई यसरी देख्दाखेरि यति राम्रो देख्छु, तर भित्रको चोटहरू चाहिँ नि म देख्दिनँ। फेरि त्यो भित्रको रोग चाहिँ येशू ख्रीष्टले मात्र देख्नुहुन्छ। आमेन। तर त्यसको लागि चाहिँ तपाईँ येशू ख्रीष्ट कहाँ जानुपर्छ? कसमा जानुपर्छ अरे? कि साथी कहाँ जानुपर्छ? होइन, येशू ख्रीष्ट कहाँ जानुपर्छ। जब हामी येशू ख्रीष्ट कहाँ जान्छौँ अनि हामीमा त्यो सबै कुरा रोग बिमारहरू, अहिले यहाँनिर भन्ने भने नि कसैको हार्ट जोडीको समस्याहरू छ, कसैको भित्र किडनीको समस्या छ, मुटुको समस्या छ, अनेक प्रकारको समस्या छ। अहिले यहाँनिर भन्यो भने यहाँ राथा कति निश्चय देखिन्छ अहिले। तर त्यो सबै प्रकारको रोगहरू चाहिँ नि भित्र भित्र तपाईँले त्यो कसैको साथीहरूले भनेको चोटहरू झन् झन् साह्रो गहिरो एकदमै गढो के अरे गढो भएर चाहिँ बसेको हुन्छ, भित्र एकदमै त्यसले चाहिँ जरा एकदमै पक्रेको हुन्छ। अनि त्यो सबै कुरा चाहिँ त्यो सबै प्रकारको रोगहरू चाहिँ निको हुन चाहनु हुन्छ भनेदेखि कसमा जानु पर्यो? येशू ख्रीष्ट कहाँ जानु पर्यो। आमेन। जब हामी येशू ख्रीष्ट कहाँ जान्छौँ अनि हामी निको हुँदछौँ। पहिलो पत्रुस 2:24 के लेखेको छ भने, हामी पापको लेखी मरेर धार्मिकताको लेखी जियौँ भने उहाँले क्रुसमा आफ्ना शरीरका हाम्रा पाप बोक्नुभयो, उहाँको चोटहरूद्वारा तिमीहरू निको भयो। हेर्नुहोस् त, क्रुसमा येशू ख्रीष्टले जब त्यो बलिदान गर्दै गर्दाखेरि उहाँले बहाउनु भएको सबै रगतको कारणले गर्दाखेरि हामी के भयौँ? के भयौँ? छक्क पऱ्यौँ? अनि बोल्नुहोस् है, म त बोलेको चाहिँ एकदमै मनपर्छ। के भयो अरे? निको भयो। दाजुभाइले चाहिँ के हुनुभयो? जब हामी येशू ख्रीष्टको बलिदानको बारेमा बुझ्छौँ अनि उहाँले बहाउनु भएको रगतको कारणले गर्दाखेरि हामी निको हुँदछौँ। आमेन। अर्को चाहिँ हो परमेश्वरसँग मिलाप गराउँछ। के गराउँछ अरे? परमेश्वरसँगको सम्बन्ध। अथवा कुनै समय, एक समय यस्तो समय थियो जुन समय चाहिँ हामी परमेश्वर त को हो, जब येशू ख्रीष्टलाई नै विश्वास नगरेपछि, नचिनेपछि परमेश्वर पिता झन् साह्रो को हो, को हो हामीलाई केही पनि थाहा थिएन। तर जब येशू ख्रीष्टलाई हामीले विश्वास गऱ्यौँ अनि परमेश्वरसँग भएको त्यो बिरानो सम्बन्धलाई पनि उहाँले के गर्नुभयो? के गर्नुभयो? मिलाप गराउनु भयो। अलिक बोल्नुहोस् है, अब नबोल्ने फास्टिङै बस्नुभएको छ भने त म जबरजस्ती पनि गर्दिनँ, तर यदि साँच्चै नै बोल्नको लागि नै हो भने चाहिँ तपाईँ बोल्नुहोस् है। के को लागि बोलाउनु भयो अरे? मिलाप। मिलाप गर्न पनि हामीलाई बोलाउनु भयो। यो चाहिँ हामी कहाँ पाउँछौँ? रोमी 5:1 के लेखेको छ भने, यसै कारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। कोद्वारा मिलाप भयो अरे? कोद्वारा? येशू ख्रीष्टद्वारा। कोद्वारा अरे? येशू ख्रीष्टद्वारा त्यो बिग्रिएको सम्बन्धलाई, त्यो नचिनेको सम्बन्धलाई उहाँले मिलाप गर्ने काम पनि गर्नुभयो, मिलाप गर्ने काम गर्नुभयो। एफिसी 2:13 के लेखेको छ भने, तर तिमीहरू जो त्यस बेला ख्रीष्ट येशूबाट टाढो थियौ, अब ख्रीष्टको रगतले नजिक भएका छौ। आमेन। हेर्नुहोस् त, परमेश्वरसँगको सम्बन्ध बनाउनको लागि पनि हामीलाई येशू ख्रीष्टको रगत नै चाहियो। किनभने अघि पनि मैले भने, येशू ख्रीष्टलाई जब हामीले चिनेनौँ, ए परमेश्वर पिता त को हो, को को हो, को, तर येशू ख्रीष्टलाई जब हामीले चिन्यौँ, परमेश्वर पिता हुनुहुन्छ भनेर हामीले विश्वास गऱ्यौँ। आमेन। परमेश्वर पितालाई येशू ख्रीष्टको रगतद्वारा आज हामीलाई नजिक हुने मौका पनि दिनुभएको छ, एउटा मिलाप हुने मौका पनि हामीलाई परमेश्वरले दिनुभएको छ। आमेन। यसै गरेर अर्को अनन्त जीवन प्रदान गर्दछ। यो हामीले सबैलाई थाहा छ। जब हामीले विश्वास गऱ्यौँ, हामीले के पायौँ? यूहन्ना 3:16 त्यही लेखेको छ, जब परमेश्वरले हामीलाई यस्तो खालको प्रेम गर्नुभयो कि आफ्नो एकलौटे पुत्र पनि दिनुभयो, जसमाथि विश्वास गर्नेले अनन्त जीवन पाउँछ। है, त्यो चाहिँ हामीले तपाईँले के लेखेको छ भने, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यसकारण पनि प्रिय हो, आज हामीलाई परमेश्वरले यस्तो खालको कामहरू आफ्नो पुत्रलाई दिएर, आफ्नो पुत्रलाई क्रुसमा टाँगेर त्यो रगत बगाएको कारणले आज तपाईँ र म जुन ठाउँमा छौँ नि, येशू ख्रीष्टको त्यो रगतको बलिदानको कारण हो। आमेन। यदि तपाईँ र मैले येशू ख्रीष्टलाई नचिनेको भए आज तपाईँ र म सायद यस ठाउँमा हुने थिएन होला। तपाईँ र म त कहाँनिर त्यो एउटा कहाँनिर चाहिँ एउटा घुमिरहेको हुन्थ्यो होला। त्यो उद्देश्य बिनाको मान्छे भएर जति मालियामा हो यसो गरेर घुमिरहेको थियो होला, रमिते भएर है। तर येशू ख्रीष्टको रगतको कारणले गर्दा चाहिँ तपाईँ र म आज यस ठाउँमा आएर यसरी परमेश्वरको आराधना गर्ने मौका पाइरहेको छौँ। आमेन। यो कुरा चाहिँ आज हेर्दाखेरि यही मण्डलीभित्र मात्र सीमित होला, तर यो कुरा पनि एक एक कुराहरू चाहिँ आज स्वर्गमा पनि त्यो कुराहरू लेखिएको छ। आमेन। त्यो कुरा चाहिँ आज यसो हेर्दा त मण्डलीमा त यति छ है, यतिले चार कुना बलले भरिएको मण्डलीमा त छ। तर यो कुराहरू चाहिँ गर्दै गर्दा तपाईँ र मैले जब पनि प्रशंसा गर्छौँ, जब परमेश्वरको यो आराधना गर्छौँ, अनि यो कुराहरू चाहिँ एक एक कुरा चाहिँ स्वर्गमा लेखिएको छ। हेर्नुहोस् त, त्यो चाहिँ के हो भन्दाखेरि येशू ख्रीष्टको बलिदानको कारणले गर्दाखेरि। कसको कारणले गर्दाखेरि अरे? येशू ख्रीष्टको बलिदानको कारणले गर्दाखेरि आज यो मौका पनि परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। आमेन। यसै कारण हामी हिब्रू 9:12 के लेखेको छ भने, तपाईँले नोट गर्नुहोस् है, हिब्रू 9:12 के लेखेको छ भने, उहाँले बाख्रा र बाछाहरूको रगत लिएर होइन, तर आफ्नै रगतद्वारा एकपटक पवित्र स्थानमा प्रवेश गर्नुभयो र अनन्त उद्धार प्राप्त गर्नुभयो। हेर्नुहोस् त, उहाँले बलि चढाउन लागि कुनै पशु बलिको अथवा कुनै पन्छीको, कुनै जनावरहरूको रगत लिएर जानु भएन, तर उहाँ चाहिँ आफ्नै रगत लिएर त्यो पवित्र स्थानमा पनि उहाँनिर प्रवेश गर्नुभयो भनेर यहाँ लेखिएको छ। जुन कुराले चाहिँ अनन्त उद्धार प्राप्त गर्नुभयो भनेर पनि त्यहाँनिर लेखिएको छ। यस्तै गरेर हिब्रू 10:10 के लेखेको छ भने, येशू ख्रीष्टको शरीर एकपटक बलिदान भएको द्वारा हामी पवित्र पारिएका छौँ। अर्को पनि एउटा हो, त्यो चाहिँ के हो? हामीलाई येशू ख्रीष्टको रगतले पवित्र पनि तुल्याउनु भएको छ। आमेन। खुसी लागेन तपाईँलाई पवित्र छौँ भनेर? येशू ख्रीष्टको रगतले आज हामीलाई, अहिले हामी यहाँ हेर्ने भने हाम्रो कमी कमजोरी त कति छ है, पापै पाप, पापै पाप। अनि यसै कारण त भन्नुभयो, तिमीहरूको पापले चाहिँ गर्दा चाहिँ मलाई थकाएको छ भनेर परमेश्वरले भन्नुभयो।
आज मानिसहरूको पाप चाहिँ यति धेरै प्रकारको पापहरू छ। एउटा पाप गर्यो, फेरि अर्को पाप गर्यो, अर्को पाप गर्यो, पापमाथि पाप, पापमाथि पाप। त्यसको ह्रासले गर्दा चाहिँ परमेश्वर के भन्नुभयो, तिमीहरूको पापले गर्दाखेरि चाहिँ मलाई के गरेको छौ? थकाएको छौ, थकाएको छौ। परमेश्वरले यति साह्रो त्यो पापहरू देख्नुभयो मानिसहरूको। अनि मानिसहरू चाहिँ यस्तो खालको पापहरूलाई पनि, पापी मानिसहरूलाई पनि उहाँको रगतले चाहिँ आज यस्तो काम गर्नुभयो कि हामीले विश्वास मात्र गर्दाखेरि पनि हामी सबैको त्यो पापहरूलाई पखालेर पवित्र तुल्याउनु भएको छ। आमेन। त्यो चाहिँ कसले गर्दाखेरि हो भने येशू ख्रीष्टको रगतले। आमेन, हालेलुया। आज पवित्र पार्ने काम पनि प्रभु येशूले गर्नुभयो। यस्तै गरेर हामी अर्को पनि एउटा पदमा जाउँ। पहिलो पत्रुस 1:18 र 19 के लेखेको छ भने, तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुट्याएका होइनौ। 19 पदमा, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तै ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याएका छौ। आमेन। हेर्नुहोस् त, अनमोल रगतको त्यो दाम तिरेर अघि हामीले गाउँदै थियौँ, मलाई एकदमै मजा लाग्छ त्यो कोरस गाउनलाई। कति होला मूल्य येशूको रगतको। जब म भित्र गाउँछु नि मलाई एकदमै त्यो मजा लाग्छ, एकदमै त्यो आशिषको म महसुस गर्छु। तपाईँले पनि गाउनुहोस्, त्यो भित्रबाट गाउनुहोस्। ए बाहिर यसो गरेर त कति होला मूल्य गरेर गाउनुभयो भने चाहिँ त्यो केही पनि हुँदैन, त्यो व्यर्थक हुन्छ। तर भित्रबाट तपाईँले कुनै पनि कोरस छ नि, यस्तो खालको कोरस हो, कुनै पनि कोरस चाहिँ तपाईँले भित्रबाट जब गाउनुहुन्छ नि तपाईँको हृदय फुटेर आउँछ। धेरै गाउँछ तपाईँको दया जीवनभन्दा भन्दा ए आँखा हेरेछ होइन, अनि अर्कोले सोध्दै गरे हुन्छ तपाईँको दया ठिकै छ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ भन्दा कति परमेश्वरको प्रेम चाहिँ एकदमै त्यो कोरसबाट व्यक्त गरिएको हुन्छ। अनि अर्कोले भन्छ ठिकै छ भनेको नि के, अनि त्यस्तो प्रकारको गाइले पनि के होला त? अब म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँले कोरसहरू गाउँदाखेरि, भजन गाउँदाखेरि तपाईँको भित्र हृदयबाट चाहिँ गाउनुहोस् के। जब भित्र हृदयबाट गाउनुहुन्छ अनि मात्रै त्यो शब्द शब्दको एक एक शब्दको त्यो अर्थ, त्यो गहिराइमा तपाईँ डुब्न सक्नुहुन्छ। आमेन। अनि म जहिले पनि भन्न चाहन्छु कि तपाईँले भजनहरू गाउँदा चाहिँ नि यदि कोयरहरूले गुरुलाई मात्रै नहेर्नुहोस्, त्यो शब्दले के भन्दैछ, कोयरले नाचेको गाएको मात्रै हेर्नुभयो भने चाहिँ तपाईँहरूले ए यसले त यहाँ भएन, यहाँ बिग्रियो, यसले यता हेऱ्यो, त्यो मात्रै देख्नुहुन्छ। तर त्यसको शब्दको गहिराइमा जब पुग्नुभयो भने अनि मात्रै तपाईँले कोयरलाई हेर्न तर येशू ख्रीष्टलाई देख्न सुरु गर्नुहुन्छ। आमेन। यसकारण हामीले कोयरलाई मात्रै हेर्न तपाईँले त्यो शब्दको त्यो भावभित्र प्रवेश गर्न पर्ने हुन्छ। यसकारण आज हामीले यसकारण जति पनि यो कुराहरू गर्दै गर्दा यसको यो भावभित्र हामी जब प्रवेश गर्दैनौँ सबै व्यर्थै हुन्छ। के हुन्छ अरे? व्यर्थै हुन्छ। वचन बोल्ने जतिसुकै गहिरो कुरा गरे पनि के हुन्छ? व्यर्थै हुन्छ। तर यो भित्र प्रवेश गर्नुभयो भने यो वचनले के भन्दैछ भनेर त्यसलाई तपाईँले निहाल्नुभयो भने मात्रै त्यसको भित्रको त्यो बुद्धिलाई तपाईँले चाल पाउनुहुन्छ है, चाल पाउनुहुन्छ। यसको लागि चाहिँ हामी वचनको गहिराइमा एकदमै ध्यान दिएर सुन्नुपर्ने हुन्छ। यहाँनिर के भन्छ? ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी तिमीहरू छुट्याएको छौ। हामीलाई अरू पनि कुनै पनि कुराहरू थिएन, कुनै पनि यस्तो थोकहरू थिएन जसले चाहिँ हामीलाई मूल्य चुकाउनु भयो, हामीलाई किन्नु भयो। तर येशू ख्रीष्टको रगतले मात्र आज हामी सबै मानिसहरूलाई, संसारको सबै मानिसहरूलाई चाहिँ एउटा दाम तिरेर एउटा मूल्य चुकाउनु भएको कारणले त्यो रगतले मात्र किन्नु भएको हो। आमेन, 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 हालेलुया। बुझ्दै हुनुहुन्छ सबैजनाले? यो कुरा रगत कुरा गर्दै गर्दा नि हामी पुरानो करारमा पनि हामीले जान्नुपर्ने हुन्छ। धेरैजनाको के छ भने ए पुरानो करार त चाहिँदैन, अब नयाँ नियम मात्रै होइन। जबसम्म तपाईँले नयाँ करार बुझ्नको लागि पुरानो करार पनि अध्ययन गर्नुपर्ने हुन्छ। जब पुरानो करार बुझ्नुहुन्छ त्यहाँभित्र भएको रहस्यको कुराहरू किन प्रभु येशू त्यो विभिन्न बलिदानहरू दियो, त्यो बलिदानहरू चाहिँ त्यो रगत बगाएको कारण चाहिँ के हो भने येशू ख्रीष्टलाई त्यसले एकदमै केन्द्रित गरिरहेको हुन्छ है। किन अब त्यत्रो बलिदान गर्नु पर्यो, हजारौँ हजारौँ त्यो पशु बलिहरू किन दिनु पर्यो, किन चाहिँ त्यो प्रस्थानको पुस्तकमा हेऱ्यो भने त्यति बेलाको समय पनि किन त्यो हरेकको भित्ता, घरको भित्तामा चाहिँ त्यो रगत लिप्नु पर्यो, पोत्नु पर्यो? कारण चाहिँ के रहेछ भने येशू ख्रीष्टले जसरी जब अब नयाँ करारमा हेर्दै गर्दा त्यो उहाँले क्रुसमा बलिदान हुनुभयो नि त्यो रगत सबै तपाईँले सबै नयाँ करार हेर्नुहोस्, पुरानो करार हेर्नुहोस्, त्यहाँ रगतको कुराहरू छ। अनि त्यो रगत त्यो भित्तामा लाउँदै गर्दाखेरि पनि त्यसले पनि एउटा येशू ख्रीष्टलाई अङ्कित गरिरहेको हुन्छ। आमेन। त्यो बलिदानहरू गरेर त्यो हजारौँ त्यो पशु बलिहरू दिँदै गर्दाखेरि पनि त्यो रगत किन बगाइयो भन्दाखेरि येशू ख्रीष्टको त्यसलाई एकदमै केन्द्रित गरेको हुन्छ। तर अब त्यो पुरानो नियममा हेऱ्यो भने त्यहाँ थुप्रै हामी फरकहरू पाउँछौँ। तपाईँले हेर्नुहोस्, किनभने पुरानो करारमा भएको फरक अनि नयाँ करारमा भएको फरक हुन त एउटा यिनीहरू दुइटै नयाँ करार र पुरानो करार त्यो बाँच्नको लागि छैन है, विरोधी पनि होइन। हामी धेरै के गर्छौँ भने व्यवस्था चाहिँदैन चाहिँदैन भनेर भन्छौँ। अनुग्रह हो, अनुग्रह पनि महान छ। अनुग्रह येशू ख्रीष्टको कारणले गर्दाखेरि त्यो अनुग्रह भने यस्तो खालको बृहत कुरा हो, त्यो अनुग्रहमा हामी जिरहेको छौँ। तर व्यवस्था पनि त्यो एकदमै बाँच्नको लागि त्यो राखेको होइन। व्यवस्था के गर्न राखेको होइन अरे? बाँच्नको लागि राखेको होइन, विरोध गर्नको लागि राखेको होइन। व्यवस्थाले पनि येशू ख्रीष्टलाई नै अङ्कित गर्छ। आमेन। त्यति बेलाको समयमा के थियो भने व्यवस्था चाहिँ एउटा पाप देखाउनको लागि अथवा भनौँ त्यसले चाहिँ एउटा त्यो तिमीहरू चाहिँ यस्तो छ है, यो गर्नु एउटा नीति नियम दिनको लागि, एउटा विधि मान्नको लागि पनि राखिएको थियो, पाप देखाउनको लागि राखेको थियो भने। तर नयाँ करारमा आउँदाखेरि येशू ख्रीष्टले गर्नुभएको त्यो सबै त्यो व्यवस्थाहरू चाहिँ पुरा येशू ख्रीष्टले गर्नुभयो। यो कुरा चाहिँ हामी कहाँ पाउँछौँ भने तपाईँले यो मैले भनेको होइन है, बाइबलले नै भन्छ। कहाँ पाउँछ भनेदेखि यो कुरा चाहिँ तपाईँले मत्ती 5:17 के हामी पाउँछौँ भने व्यवस्था अथवा अगमवक्ताहरूद्वारा रद्द गर्न म आएको भन्ने नसम्झ, म ती रद्द गर्न होइन तर पुरा गर्न आएँ भनेर प्रभु येशूले आफै नै भन्नुभयो। हेर्नुहोस् त, व्यवस्था पनि त्यतिकै महत्त्वपूर्ण रहेछ नि त, किनभने व्यवस्था नचाहिने भए त प्रभुले नै भन्नुहुन्थ्यो होला, अबदेखि त्यो चाहिँ छोडिदेऊ है। तर प्रभुले त्यो कुराहरू भन्नु भएन। तर प्रभुले चाहिँ भन्नुभयो व्यवस्थालाई म रद्द गर्न तुल्याउनको लागि होइन, तर त्यसलाई चाहिँ म पुरा गर्न आएको हुँ भनेर प्रभुले आफै नै भन्नुभयो। यसकारण प्रिय, हामी एकदमै यो कुरामा एकदमै ध्यान दिनुपर्ने हुन्छ, एकदमै ध्यान दिनुपर्ने हुन्छ। पुरानो करार र नयाँ करारमा पनि धेरै धेरै प्रकारको फरकहरू त हामी पाउँदछौँ, तर पनि उनीहरूले एउटा मार्गदर्शन दिएको कुराहरू हामी व्यवस्थाका कुराहरूमा अथवा पुरानो करारको पुस्तकहरूमा हामी पाउँदछौँ। एउटा नीति निर्देशन अथवा मार्ग निर्देशन गरेको कुराहरू हामी पाउँछौँ। झट्टै सम्झिनुहोस् त, पुरानो करार भन्नु बित्तिकै तपाईँ कसलाई सम्झिनुहुन्छ? व्यवस्था भन्नु बित्तिकै कसलाई सम्झिनुहुन्छ? हजुर, मोसालाई सम्झिन्छ हामी। कसलाई सम्झिन्छ अरे? किनभने 10 आज्ञा चाहिँ उनै मोसाद्वारा नै दिएको हो। अनि पञ्चग्रन्थ अथवा पाँचौँ पुस्तकसम्म पनि मोसाले नै लेखेको हो भनेर हामी बाइबलमा पाउँछौँ। हुन त सबै पुस्तक मोसा आफूले नै लेखेको होइन भनेर कतिजनाको बाइबलविदको कुराहरू छ है। उनीहरूले किनभने अध्ययन गर्दै गर्दाखेरि व्यवस्थाको पुस्तक पनि मोसाले नै लेखेको हुन् भनेर हामी पाउँछौँ भने, तर यति बाइबलविदको कुराहरू चाहिँ यस्तो पनि छ कि सबै कुराहरू, सबै यो पुस्तक चाहिँ मोसाले नै लेखेको होइन कि भन्ने कुराहरू पनि आउँछ। किन भन्दाखेरि त्यहाँनिर चाहिँ मोसाले आफ्नो मृत्युको बारेमा पनि उनले बताउँछन्, मृत्युको बारेमा। अनि बाइबलविदको यस्तो खालको भनाइ छ कि उनीहरूको तर्क चाहिँ यस्तो पनि छ कि यदि कसैले बाइबल लेख्छ भनेदेखि अथवा कुनै पनि कुराहरू लेख्छ भने उसले आफ्नो मृत्युको बारेमा लेख्न सक्दैन भनेर चाहिँ उनीहरूको एउटा तर्क पनि छ है। तर हामी बाइबलले लेखे अनुसार, हामीले अध्ययन गरे अनुसार चाहिँ अब पाँचौँ पुस्तकसम्म व्यवस्थाको पुस्तकहरू मोसाले नै लेखेको हुन् भनेर हामीले अध्ययन गरेका छौँ। तर यो एउटा तपाईँहरूलाई एउटा जानकारीको लागि मात्रै हो। भन्नु मतलब के हो भने हामी व्यवस्थाको पुस्तक अथवा पाँचौँ पुस्तक चाहिँ मोसाले नै लेखेको हो, मोसाले लेखेको हामीले जुन अध्ययन गर्दै गर्दा। अनि हामी पुरानो करार पनि मोसाकै भनेर चाहिँ हामी बुझ्दछौँ। अब अर्कोपट्टि चाहिँ नयाँ करार छ, कसलाई हामी बुझ्छौँ? हजुर, कोही थोरालाई मात्रै हो कि क्या हो? कसलाई बुझ्छौँ भने? हो, यसरी बुझेको अनि म नै बुझ्छु त। अनि पुरानो करार चाहिँ एउटा मोसालाई हामी हाम्रो दिमागमा आउँछ भनेदेखि नयाँ करार चाहिँ येशू ख्रीष्ट हाम्रो दिमागमा आउँछ। वास्तवमै हुन त नयाँ र पुरानो दुवै येशू ख्रीष्टको बारेमा नै हामी त्यो एउटा अध्ययन गऱ्यो भने येशू ख्रीष्टलाई नै हामी देख्छौँ। तर पनि विशेष एउटा स्पेसली चाहिँ नयाँ करारमा येशू ख्रीष्टलाई नै हामी देख्दछौँ। यो एउटा चाहिँ यो कुराहरू पाउनुहुन्छ। अनि यसै गरेर हामी पुरानो करार एउटा व्यवस्था चाहिँ मोसाद्वारा दिएको हो भनेदेखि अर्को कुरा चाहिँ येशूको रगतद्वारा नयाँ करारको स्थापित भएको हो। आमेन। नयाँ करार चाहिँ कसले स्थापित गर्नु परे? यदि येशू ख्रीष्ट नआउनु भएको भए त्यो पुरानो करारमै हुन्थ्यो।
तर जब येशू ख्रीष्ट आउनुभयो त्यहाँदेखि चाहिँ उता नयाँ करारको स्थापना भएको हो। यो चाहिँ हामी कहाँ भन्छ, लुका 22:20 के लेख्छ भने, यसै गरी खाइसक्नु भएपछि उहाँले कचौरा लिनुभयो र भन्नुभयो, यो कचौरा तिमीहरूको निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो। हेर्नुहोस् त, जब येशू ख्रीष्टले मात्रै आफ्नो रगतद्वारा, आफ्नो बहाउनु भएको त्यो रगतद्वारा नयाँ करारको स्थापना अथवा स्थापित गर्नुभएको हो भनेर हामी पाउँदछौँ। यसै गरेर पुरानो करारमा हेर्यो भने चाहिँ पशुहरूको बलिदान पनि बारम्बार चढाइन्थ्यो है। अघि पनि मैले भने नि, जब मानिसले पाप गर्दै गर्दा एउटा पाप गर्यो, बलिदान गर्यो, अर्को पाप गर्यो, फेरि बलिदान गर्यो, गर्दाखेरि चाहिँ के देखियो भने जब पाप गर्छौँ भनेदेखि त्यो पापको सट्टामा बलिदान चाहिँ के गर्नु पर्यो, बारम्बार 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 बलिदान गर्नु पर्यो है। व्यवस्थाले चाहिँ के गर्छ भने एउटा पाप गर्यो, फेरि पनि त्यो बलि चढाउँदै गर्दाखेरि त्यो पापलाई चाहिँ के गर्ने भयो, त्यो पापलाई चाहिँ ढाकछोप गर्ने काम भयो। के गर्ने काम भयो अरे? ढाकछोप मात्रै गर्ने काम भयो। किनभने फेरि पाप गर्छ, फेरि फेरि अर्को पनि बलिदान उसले गर्नुपर्ने हुन्छ, बलि चढाउनु पर्ने हुन्छ। भन्नु मतलब चाहिँ के भने व्यवस्थाले चाहिँ एउटा पापलाई ढाक्ने काम पनि गर्दो रहेछ। भनेदेखि येशूले चाहिँ एकैचोटि आफ्नो बलिदानद्वारा सबै पापी मानिसहरूलाई के गर्नुभयो? शुद्ध गर्नुभयो अथवा क्षमा गर्नुभयो। हाम्रो सबै पापहरू चाहिँ जब हामीले येशू ख्रीष्टमा विश्वास गऱ्यौँ भनेदेखि उहाँले त्यो बहाउनु भएको त्यो रगतको कारणले हाम्रो सबै पापहरू चाहिँ के भयो? शुद्ध भयो। हालेलुया। हेर्नुहोस् है कति फरक चाहिँ। हिब्रू 10:10 कसैले च्याट्टै पढ्नु त पाउनुभयो भने हिब्रू 10:10 के लेखेको छ?
त्यही इच्छाबाट येशू ख्रीष्टका शरीरको बलिदान सदाको निम्ति हाम्रो पवित्र बनाइएको छ।
अघि मैले पाठ गरेँ होइन, येशू ख्रीष्टको शरीर एकैपटक बलिदान भएकोद्वारा हामी पवित्र पारिएका छौँ। यति फरक के येशू ख्रीष्टमा विश्वास गऱ्यो भने येशू ख्रीष्टले बहाउनु भएको रगतद्वारा हामी एकैचोटिमा, अब हामीले बार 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 कुनै पनि बलिदान चढाउनु परेन, कुनै पनि हामीले प्रतिज्ञा गर्नु परेन, तपाईँ खोला नाला पनि धाउनु परेन, तपाईँ बोलबम पनि धाउनु परेन, तपाईँले कुनै तीर्थयात्रा गर्नु परेन। तर हामीले विश्वासद्वारा जब येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ अनि हाम्रो सबै प्रकारको पापहरूलाई उहाँले धुन भयो। हालेलुया। यसै गरेर व्यवस्था मोसालाई जब दियो नि, परमेश्वरले दिनुभयो नि, कहाँ लेखियो, केमा लेखियो? हजुर, कोही एक दुईजनालाई मात्रै थाहा रहेछ है। व्यवस्था जब परमेश्वरले मोसालाई दिनुभयो, एउटा ढुङ्गामा लेखियो। केमा लेखियो अरे? ढुङ्गामा लेखियो नि, एउटा शिलामा लेखियो, यता ढुङ्गामा। जब मोसालाई त्यो दियो अनि मोसा जब त्यो दशांश लिएर आउँदै गर्दा त उनको भाइहरू त के गर्दै थिए भनेर सुनको मूर्ति, बाछाको मूर्ति बनाएर पूजा रमाइलो एकदमै गरिरहेको थिए है, गरिरहेको थिए। अनि छक्क भयो त्यति बेला। भन्नुको मतलब के हो भने मोसालाई जब परमेश्वरले दश आज्ञा दिनुभयो, उनले त्यो ढुङ्गा, एउटा ढुङ्गा एउटा शिलामा लेखे। आज हामी फेरि नयाँ करारमा हेऱ्यौँ भने चाहिँ परमेश्वरको त्यो कुराहरू चाहिँ आज हाम्रो हृदयमा लेखियो। आमेन। हेर्नुहोस् त फरक, त्यो व्यवस्थाको कुरा जब ढुङ्गामा लेख्यो भने आज यो नयाँ करारमा आउँदै गर्दाखेरि येशू ख्रीष्टको बलिदानद्वारा चाहिँ त्यो कुरा चाहिँ, परमेश्वरको त्यो कुरा चाहिँ कहाँ लेखियो? हाम्रो हृदयमा लेखियो। आमेन। खोइ खुसी पनि लाग्दैन क्या हो? कोही दुखी हुनुहुँदैछ क्या हो मैले बोल्दाखेरि? यति साह्रो के हामी त्यो बेलाको समयमा ढुङ्गामा लेख्यो भने आज परमेश्वरको हरेक वचनहरू चाहिँ तपाईँ र मेरो हृदयमा लेखिएको छ। आमेन। हाम्रो हृदयमा जब कुनै पनि कुराहरू गर्दै गर्दाखेरि हाम्रो हृदयमा भएको कारणले त्यो कुराहरू हामी देख्दछौँ। अब पार्टीमा लेख्नु भएको भए त अब कुनै पनि कुराहरू गर्दाखेरि ए यस्तो लेख्दा त ढुङ्गालाई हेर्नु जानुहुन्थ्यो होला है, त्यो शिलालाई। तर आज हाम्रो हृदयमा राख्नु भएको कारणले गर्दाखेरि आज हामीले त्यो कुराहरू हेर्नु परेन, तर हामी सट्टै हाम्रो हृदयमा याद गर्न सक्छौँ। जब हृदयमा भएको कुरा चाहिँ तपाईँले कहीँनिर जानुभयो भने पनि झट्टै तपाईँले त्यो हृदयको कुराहरू चाहिँ व्यक्त गर्न सक्नुहुन्छ। तपाईँले जब पापहरू गर्दै हुनुहुन्छ भने नि, पापहरू गर्नको लागि हाम्रो खुट्टाहरू चाहिँ के हुन्छ, जति जहिले पनि हाम्रो पापहरू के हुन्छ, जहिले पनि हाम्रो खुट्टाहरू चाहिँ लम्किरहेको हुन्छ। उदाहरणको लागि तपाईँलाई एकदमै मैले झन् सधैँ नै भन्ने गर्छु, तपाईँको हृदयमा एकदमै चोट लागेको छ साथीको कारणले गर्दा है, आफ्नो मान्छेको कारणले गर्दा तपाईँलाई एकदमै चोट लागेको छ अरे। त्यो चोट लागेको कारणले गर्दाखेरि नि तपाईँ पहिलोपटक चाहिँ कहाँ जानुहुन्छ भन्नु त? कहाँ जानुहुन्छ? हस्पिटलमा कहाँ जानुहुन्छ? तपाईँलाई एकदमै रिस उठेको छ, मन दुखेको छ है, साथीदेखि, तपाईँको आफ्नो मान्छेहरूदेखि एकदमै रिस उठेको छ अरे।
कहाँ जानुहुन्छ तपाईँ? परमेश्वरसँग जानुहुन्छ भने जानु न, थोरै मात्रै जानुहुन्छ, मलाई थाहा छ। तर सबैभन्दा पहिला चाहिँ छिट्टो चाहिँ तपाईँ कहाँ जानुहुन्छ भने नि, तपाईँलाई एकदमै मिल्ने साथीमा पुगिहाल्नुहुन्छ तपाईँ। यदि तपाईँले भेट्नु भएन भने सबैभन्दा तपाईँले कसलाई डायल गर्नुहुन्छ भन्नु त? मन मिल्ने साथीलाई फोन गरेर तपाईँले सिरीखुरी त्यो यति सिरी नै तपाईँले त्यो फोनद्वारा बताइदिनु हाल्नुहुन्छ है, तपाईँलाई मन दुख्यो भने। तर त्यसो समय आज थोरै यहाँ दिदीबहिनीले भन्नुभयो, जब मन दुख्छ हामी जानुपर्ने चाहिँ कहाँ हो? परमेश्वर कहाँ। हामी जानुपर्ने चाहिँ घोडामा जानुपर्ने। कहाँ जानुपर्ने अरे? घोडामा जानुपर्ने। अनि त्यो घोडामा जानुको लागि चाहिँ त्यो परमेश्वरको वचन कहाँ आउनु पर्यो? हृदयमा आउनु पर्यो। जब हृदयमा हुन्छ अनि मात्रै त्यो घोडामा जान सक्नुहुन्छ। यदि होइन भने चाहिँ फेरि हतार फोन हेर्नुहुन्छ, कता हो साथीको नम्बर है। यसकारण आज हाम्रो परमेश्वरको वचन चाहिँ कहाँ छ भन्दाखेरि हाम्रो हृदयमा छ, हाम्रो मुखमा छ, हाम्रो छेउमा छ, छेउमा छ। हालेलुया। बुझ्दै हुनुहुन्छ? मानिसको हृदयमा लेखियो। यर्मिया 31:33 के लेखेको छ भने, परमप्रभु भन्नुहुन्छ, ती दिनपछि म इजरायलको घरानासँग यो करार बाँध्नेछु, तिनीहरूका मनमा मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका हृदयमा यो लेखिदिनेछु, म यो तिनीहरूका परमेश्वर हुनेछु, म तिनीहरूका परमेश्वर हुनेछु र तिनीहरू मेरा प्रजा हुनेछन्। प्रत्येक विश्वासीभित्र बास गर्नुहुन्छ। आमेन। हेर्नुहोस् त, परमेश्वरको वचन चाहिँ हाम्रो हृदयमा आज राखिएको छ। जब हामीले येशू ख्रीष्टलाई चिनेको छ भने, येशू ख्रीष्टलाई विश्वास गरेको छ भने, आज उहाँको रगतले गर्दाखेरि आज हामी किनिएका छौँ, दाम तिरी किनेका छौँ, अनि उहाँको वचन चाहिँ हाम्रो हृदयमा लेखिएको छ। आमेन, हालेलुया। यसै गरेर विशेष एउटा पवित्र आत्मा चाहिँ के हो भने विशेष व्यक्तिहरूमाथि विशेष उद्देश्यको लागि आउनुहुन्थ्यो। पुरानो करारमा हेर्दाखेरि पवित्र आत्मा नभएको होइन, फेरि पवित्र आत्मा अथवा परमेश्वरको आत्मा चाहिँ त्यति बेला आउनुहुन्थ्यो कि जब एउटा विशेष कामहरू गर्नको लागि। हामीले हेर्छौँ बाइबलको हिरोहरूसँग, मोशा जस्तो व्यक्तिहरूसँग पनि परमेश्वर जब काम गर्न चाहनुहुन्थ्यो नि, अनि परमेश्वरको आएर त्यहाँ बोल्नुहुन्थ्यो एउटा विशेष कामको लागि। जब कि त्यहाँनिर कुनै एकदमै ठुलो घटनाहरू घट्दैछ अथवा कुनै एउटा विशेष कामहरू गर्नको लागि चाहिँ त्यतिखेर आएर त्यो विशेष व्यक्तिहरूसँग मात्रै बोल्नुहुन्थ्यो। जो कोहीसँग बोल्नु हुँदैन थियो, तर एउटा विशेष व्यक्तिहरूसँग बोल्नुहुन्थ्यो। भनेदेखि पवित्र आत्मा आज त्यसरी बोल्नुहुन्थ्यो भने आज हामी नयाँ करारमा आउँदै गर्दा चाहिँ हामी प्रत्येक विश्वासीसँग उहाँ बास गर्नुहुन्छ। आमेन। प्रत्येक विश्वासीसँग, आज अगुवा पास्टरसँग मात्रै हुनुहुन्छ पवित्र आत्मा? आज हामी प्रत्येकसँग हुन्छ। विश्वास गर्ने सबैजनासँग पवित्र आत्मा हुनुहुन्छ। खुसी लागेन तपाईँलाई यसो भन्दा? आज हामीसँग को हुनुहुन्छ? मसँग पवित्र आत्मा हुनुहुन्छ भनेर भन्नु न। हामी प्रत्येकसँग विश्वास गर्ने हरेक जनसँग चाहिँ आज पवित्र आत्मा हुनुहुन्छ। यसै कारण त हामी जहाँ जान्छौँ एउटा पवित्र आत्मालाई एउटा स्थान दियो भने, हुन त मानिसले के गर्छ भने कुनै पनि काम गर्नमा लाग्यो सट्टै हामी दिमागमा जे आउँछ त्यो गरिहाल्छौँ। यो ठाउँमा जा, हामी गइहाल्छौँ, यो खा, खाइहाल्छौँ। कुनै पनि कामहरू गर्दाखेरि जब हामी परमेश्वरलाई सोध्छौँ भनेदेखि चाहिँ अनि मात्रै पवित्र आत्माले तपाईँलाई के गर्नुहुन्छ? बोल्नुहुन्छ। जब पवित्र आत्माले बोल्नुहुन्छ, तपाईँले त्यो गर्नुहुन्छ भनेदेखि तपाईँमा त्यो सफलता पनि आउँदछ। आमेन। धेरैचोटि चाहिँ हामी विश्वासी जीवनमा पनि के हुन्छ भने हामी आफ्नै बुद्धिले, आफ्नै विवेकले होइन, सकि नसकी त्यो कामहरू गर्दछौँ, तर पवित्र आत्मालाई हामीले त्यो कुरा गर्न पनि दियो भने हामी सफलतामा पुग्छौँ। आमेन। सफलतामा पुग्छौँ। हालेलुया। अनि व्यवस्थाले चाहिँ अर्को पनि अघि पनि मैले भन्दै थिएँ कि मानिसहरूलाई पापको ज्ञान गराउनको लागि पनि त्यो व्यवस्था दिएको थियो है। के हो अरे? मानिसहरूलाई पापको ज्ञान गराउनको लागि, किनभने पाप के हो भन्ने कुराहरू मानिसलाई थाहा थिएन। त्यो पापको ज्ञान गराउन अथवा पापलाई चिनाउनको लागि पनि त्यो व्यवस्था दिएको थियो। कारणहरू म भन्दैछु है। अर्को चाहिँ नयाँ करारमा आउँदाखेरि उद्धार र मुक्ति र नयाँ जीवन दिनको लागि पनि नयाँ करारको स्थापित भएको हो। खोइ आमेन पनि छैन त हो। नयाँ करारको स्थापित किन भयो अरे? उद्धार र मुक्ति अथवा नयाँ जीवन दिनको लागि पनि नयाँ करारको स्थापित भएको हो। हालेलुया।
यसकारण प्रिय, समय धेरै गइसकेको छ। आजको वचनबाट हामीले यही कुराहरू सिकेका छौँ। आज येशू ख्रीष्टले बहाउनु भएको रगत कति साह्रो महत्त्वपूर्ण रहेछ, कति धेरै महत्त्व रहेछ भन्ने कुराहरू आज हामीले यहाँबाट सिक्न सकेका छौँ कि हामीले हाम्रो प्रभु येशू ख्रीष्टको बलिदान चाहिँ एकै पटकको लागि नै उहाँले गरेर सिद्ध्याउनु भयो। आज जुन बलिदानद्वारा नै आज हामी मानिसहरूले त्यो पापहरूबाट क्षमा पाउन सकेको। अब यो बलिदानको सट्टामा अर्को कुनै पनि बलिदान गर्न पर्दैन। हामीले कुनै खोला नाला, कुनै पनि पशु पन्छीहरूलाई बलिदान दिन पर्दैन। त्यो चाहिँ एकै पटकमा उहाँले पुरा गरिदिनु भयो भनेदेखि परमेश्वरसँग हाम्रो मिलाप गराउन लागि पनि रगतको त्यति धेरै महत्त्व रहेछ भन्ने कुराहरू हामीले बुझ्दछौँ। र अर्को चाहिँ अनन्त उद्धार एउटा सुनिश्चित गर्नको लागि पनि त्यो कुराहरू हामीले रगत चाहिँ महत्त्वपूर्ण रहेछ भन्ने कुराहरू पनि हामी पाउँदछौँ भने एउटा हाम्रो जीवनमा नभई नहुने कुरा चङ्गाइको जस्तो कुरा पनि हामीलाई ल्याउँदो रहेछ भनेदेखि हामीलाई येशू ख्रीष्टको रगतले क्षमा पनि दिने रहेछ। आमेन। हुन्छ, आजको वचन म यतिमै राख्न चाहन्छु। परमेश्वरले आजको वचनद्वारा सबैलाई आशिष दिनुभएको होस्। हामी प्रभुभोजमा जानेछौँ।